नमस्कार साथीहरू, हामीले यस च्यानलमा नेपालको विभिन्न आयोजनाहरूको चर्चा गरिसकेका छौँ। ती सबै आयोजनाहरू नेपालको भविष्यको लागि निकै नै महत्त्वपूर्ण रहेका छन्। तर तीमध्ये पनि केही आयोजनाहरू नेपालको भविष्यको लागि धेरै नै महत्त्वपूर्ण रहेका छन्। त्यसैले आजको यस भिडियोमा नेपालको भविष्यलाई बदल्न सक्ने आयोजनाहरूको चर्चा गरौँ। Kathmandu Terai fast track. Kathmandu Terai fast track एक रणनीतिक महत्त्व भएको राष्ट्रिय गौरवको पूर्वाधारको रूपमा प्राथमिकतामा रहेको एक विशाल राजमार्गको परियोजना हो। तराई मधेस फास्ट ट्र्याक वा काठमाडौँ तराई फास्ट ट्र्याक नेपालको सबैभन्दा धेरै चर्चा र हाइप भएको विषय हो। फास्ट ट्र्याक परियोजना एक मेगा राजमार्ग परियोजना हो जुन नेपालमा निर्माण भइरहेको राष्ट्रिय गौरवको पूर्वाधार हो। 72 किलोमिटरको द्रुत ट्र्याक बागमती नदी कोरिडोरसँगै चल्छ। फास्ट ट्र्याक ललितपुरको खोकनाबाट बारा जिल्लाको निजगढसम्म फैलिएको हुनेछ। त्यहाँ यो मार्गको पूर्व पश्चिम राजमार्गसँग भेट हुनेछ। आयोजनाको पहाडी भागमा 25 मिटर र समथर भागमा 27 मिटर चौडा हुनेछ। सेनाले विभिन्न 10 स्थानमा बेस क्याम्प खडा गरेर निर्माणलाई गति मात्र दिएको छैन, मुलुकको पहिलो द्रुत मार्ग निर्माणलाई प्रत्यक्ष रूपमा नेतृत्व समेत गरेको छ। निर्माणको गति र भइरहेको कामको प्रगतिको आधारमा चालु आर्थिक वर्षको अन्त्यसम्म नेपाली सेनाले सडकतर्फको सबै काम सम्पन्न गर्नेछ। कालोपत्र गर्नेसम्मको सडक आगामी असार मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ विभिन्न 30 प्याकेजमा काम भइरहेको छ। सडक निर्माणको काम अन्तिम चरणमा पुग्ने क्रममा रहेसँगै सेनाले सुरुङ र पुल निर्माणका लागि समेत प्रक्रिया सुरु गरिसकेको छ। यस परियोजनाले काठमाडौँको उच्च जनसङ्ख्या वृद्धिलाई प्रतिरोध गर्न सक्छ। यस फास्ट ट्र्याकले नेपाली व्यापारिक केन्द्र भारतलाई चीनसँग नजिकै ल्याउनेछ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना। माथिल्लो तामाकोशी जलविद्युत आयोजना दोलखा जिल्लामा गौरीशङ्कर संरक्षण क्षेत्रभित्र बन्दै गरेको एक जलविद्युत आयोजना हो। यो आयोजनाले राष्ट्रिय गौरवको आयोजनाको दर्जा पनि पाएको छ। निर्माण सम्पन्न भएपछि भने यो आयोजना नेपालको सबैभन्दा ठूलो जलविद्युत आयोजना हुनेछ। यो जलविद्युत आयोजनालाई हाल निर्माण भइरहेको नेपालको सबैभन्दा ठूलो आयोजना भनिन्छ। यो आयोजना नेपालको एक राष्ट्रिय गौरवको आयोजना पनि हो। यो आयोजना अग्लो हिमालको तल्लो भागमा रहेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना सुनकोशी नदीको एक प्रमुख सहायक तामाकोशीमा बनेको छ। यो आयोजनाको निर्माण नेपालमा विद्युतको समस्यालाई अन्त्य गर्न गरिएको थियो। पिकिङ रन अफ रिभर प्रकारको यो जलविद्युत आयोजना निर्माण सम्पन्न भएपछि यस आयोजनाले 456 मेगावाट जलविद्युत उत्पादन गर्नेछ। यस आयोजनामा 41% सेयर नेपाल विद्युत प्राधिकरणसँग, 6% सेयर नेपाल दूरसञ्चार कम्पनी लिमिटेडसँग, 2% सेयर नागरिक लगानी कोष र 2% सेयर राष्ट्रिय बीमा संस्थानसँग रहेको छ। यसैगरी यस आयोजनाको 17% सेयर कर्मचारी सञ्चय कोष, लगभग 4% सेयर कम्पनी र नेपाल विद्युत प्राधिकरणका कर्मचारी र 3% सेयर आयोजनामा कर्जा प्रवाह गर्ने संस्था कर्मचारीको लागि हुनेछ। यसैगरी दोलखा जिल्लाको नागरिक र बासिन्दाले 25% सेयर पाउनेछन्। 456 मेगावाट विद्युतको क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण अन्तिम चरणमा पुगेको छ। बुढी गण्डकी जलविद्युत आयोजना। साथीहरू, बुढी गण्डकी जलविद्युत आयोजना नामले भने जस्तै बुढी गण्डकी नदीमा बनाइने जलविद्युत आयोजना हो। यो आयोजनाको निर्माण सुरुवात भने अझै पनि भएको छैन, किनभने यो आयोजना अझै पनि प्रस्तावित आयोजना नै हो। यो आयोजनाको निर्माण भने नेपाल विद्युत प्राधिकरणले गर्ने बताइएको छ। यो आयोजनाको निर्माण सुरुवात नभए पनि यो आयोजनाको निर्माण हुने हो भने यो आयोजनाले नेपालको भविष्य बदल्न सक्छ। यस आयोजनामा अहिलेसम्म केही भौतिक प्रगति भएको छैन। यो आयोजनाले निर्माण गर्न लाग्ने खर्च करबाट जुटाएको छ। करमध्ये पनि अधिकांश खर्च पेट्रोलियम पदार्थ आयातमा लाग्ने करको माध्यमबाट यस आयोजनामा लाग्ने खर्च जुटाइँदैछ। यो करले प्रत्येक महिना अनुमानित 1 अर्ब रुपैयाँ सङ्कलन गर्छ। यो आयोजनाको निर्माण सुरुवात भयो भने लगभग 50,000 मानिस विस्थापित हुने बताइएको छ। बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्न एक चिनिया कम्पनीलाई जिम्मा दिइएको छ, तर हाल चिनिया कम्पनी र सरकारबीच सम्पर्क नभएको हुँदा यो आयोजनाको भविष्यमा थप प्रश्न खडा भएको छ। यो आयोजनाको निर्माणको लागि नेपाल आयल निगमले करिब 30 अर्ब रुपैयाँ उठाएको बताइएको थियो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। साथीहरू, नामले भने जस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा बन्दै गरेको एक एकदमै महत्त्वपूर्ण विमानस्थल हो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा अहिलेको कुरा नभएर धेरै पुरानो कुरा हो। ठ्याक्कै भन्नुपर्दा आजभन्दा 44 वर्ष अगाडि पहिलो पटक पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा ल्याइएको थियो। त्यसबेला नेपाल सरकारले विमानस्थलको लागि जग्गा अधिग्रहण सुरु गरेको थियो। सन् 1989मा जापानी कम्पनी जापान इन्टरनेसनल कर्पोरेसन एजेन्सीलाई यस विमानस्थलबारे अध्ययन गर्न लगाइएको थियो। चिनिया कम्पनी CAMC इन्जिनियरिङले विक्रमसम्म 2074 असारदेखि विमानस्थलको काम सुरु गरेकोमा हाल 2500 मिटर लामो धवन मार्ग, आन्तरिक र बाहिरी टर्मिनल भवन, एयर ट्राफिक कन्ट्रोल ATC भवन लगायत विभिन्न 14 भवनको सिभिलतर्फको काम सम्पन्न भएको बताइएको छ। साथीहरू, यस आयोजनामा तोकिएको मितिभन्दा 6 महिना अघि आयोजना सम्पन्न गरी परीक्षण उडान सुरु गर्ने लक्ष्य राखिएको थियो। कोरोनाको कारणले निर्माण सामग्री र जनशक्ति अभाव हुँदा काम प्रभावित भएकोले पछिल्लो पटक सम्झौतामा उल्लेख समय मितिभित्र काम सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सिभिलतर्फका अधिकांश काम सम्पन्न भएकोले तोकिएको मितिमा आयोजनाको निर्माण पूरा हुने विश्वास रहेको छ। पूर्व पश्चिम रेल। साथीहरू, नेपालमा पूर्वदेखि पश्चिमसम्म विभिन्न राजमार्गहरू रहेका छन्, जसमा महेन्द्र राजमार्ग र हुलाकी लोकमार्ग पर्छन्। यसरी सडकको माध्यमबाट नेपाल पूर्वदेखि पश्चिमसम्म जोडिए पनि रेलमार्गबाट भने अझै पनि जोडिएको छैन। अब पूर्वदेखि पश्चिमसम्म नेपाललाई रेलको माध्यमबाट पूर्व पश्चिम रेलवेले जोड्नेछ। 945 किलोमिटर लम्बाइ भएको यो आयोजनाको हाल निर्माण भइरहेको छ। साथीहरू, मेचीदेखि महाकालीसम्मको रेलमार्ग धेरै नेपालीको लामो समयदेखिको सपनाको रूपमा रहेको छ, जसको कारण विभिन्न नेताले आफ्नो भाषणहरूमा यो रेल ल्याउने घोषणा पनि गरे। लामो समयदेखि चुनावी एजेन्डा बनेको पूर्व पश्चिम रेलमार्गको अवधारणा भने सरकारले सन् 2007 वा विक्रमसम्म 2064मा ल्याएको थियो। यसको लगभग 4 वर्षपछि सन् 2011 वा विक्रमसम्म 2068मा रेलवे विभागको स्थापना गरिएको थियो। त्यसपछि यो रेलमार्गको निर्माण गर्न विभिन्न अध्ययनहरू भए। यो आयोजनालाई विभिन्न खण्डमा विभाजन गरिएको छ। यस रेलमार्गमा 123 स्टेसन, 56वटा सुरुङ, 401 पुल र 1470 सानो पुल रहेका छन्। त्यसमध्ये पनि 2075मा रेलवे विभागले निजगढ हेटौँडा र भरतपुर खण्डलाई DPR बनाउनको लागि कम्पनी खोज्न टेन्डर जारी गरेको थियो। लामो समयदेखि चुनावी एजेन्डा रहेको प्रस्तावित पूर्व पश्चिम रेलवेको प्रगति निकै नै सुस्त छ। मेचीलाई महाकाली जोड्ने रेलमार्गको निर्माण कार्य सुरु भए पनि खास प्रगति भएको छैन। यो आयोजनाको कुल खर्च लगभग 3 अर्ब अमेरिकी डलर हुने अनुमान रहेको छ। साथीहरू, यो त थियो नेपालको भविष्य बदल्न सक्ने आयोजनाहरूको बारेमा एक भिडियो। यसबाहेक पनि अरू विभिन्न महत्त्वपूर्ण आयोजनाले नेपालको भविष्य बदल्न सक्छन्। तपाईहरुलाई पनि भाग 2 हेर्न मन लागेमा कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।